सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी क्लास 12 को 2083 सालमा आएको चाहिँ हाम्रो इङ्ग्लिसको ग्रामर चाहिँ तपाईले कति मार्क्सको मिलाउनु भएको छ, 15 मार्क्समा आउने 10 मार्क्सको ग्रामर र 5 मार्क्सको भोकाबुलरीमा चाहिँ तपाईले कति मार्क्सको मिलाउनु भएको छ तपाईले आज यो भिडियो हेरेर थाहा पाउन सक्नुहुन्छ। तपाईले ग्रामरबाट कति नम्बर ल्याउन सक्नुहुन्छ, यदि तपाईले इङ्ग्लिसमा ए प्लस ल्याउन चाहनुहुन्छ भने तपाईको चाहिँ ग्रामर मिल्नुपर्छ। त्यसैले ग्रामर कति नम्बर मिलेको छ भन्ने को लागि चाहिँ तपाईले यो भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोला। त्यसैगरी हाम्रो युट्युब च्यानल स्टडी विथ विनोदमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला भन्दै सुरु गरौँ आजको भिडियो। क्वेसन नम्बर 7 मा आउने यो ग्रामर 10 मार्क्समा आउँछ, जहाँ चाहिँ हामीलाई पहिलो नम्बरको क्वेसन ए नम्बरमा के सोधेको छ भन्दाखेरि चाहिँ हामीलाई health care in Nepal is not as expensive as it is in the USA US भन्नु भनेको छ, अर्थात् कि हाम्रो हेल्थ केयर चाहिँ नेपालमा चाहिँ युएस भन्दा चाहिँ एक्सपेन्सिभ छैन भनेको छ, जुनमा चाहिँ हामीलाई चाहिँ एक्जेक्टिभ कुन हो भनेर पत्ता लगाउने भनेको छ। यहाँ चाहिँ एक्सपेन्सिभ अर्थात् कि एक्जेक्टिभ भनेर हामीले चाहिँ यसमा चाहिँ एक्सपेन्सिभलाई भन्छौँ, जसले चाहिँ महँगो भन्ने कुरा बताउँछ, जसले चाहिँ विशेषता बताउँछ। एक्जेक्टिभ भन्नाले चाहिँ नेपालीबाट हामीले विशेषण भन्ने कुरा बुझ्छौँ हो। यो हाम्रो सेन्टेन्समा चाहिँ एक्सपेन्सिभले चाहिँ हामीले के गरेको छ भनेपछि विशेषता बुझाएकाले हाम्रो एन्सर चाहिँ यसमा के हुन्छ भनेपछि एक्सपेन्सिभलाई चाहिँ हामीले के गर्नु पर्यो, अन्डरलाइन गर्नु पर्यो। तपाईँले एक्सपेन्सिभलाई अन्डरलाइन गर्नुभयो भने तपाईँको नम्बर आउँछ। त्यसै गरी बी नम्बरमा के भनेको छ भनेपछि यसमा my car needs dot dot right now भनेको छ, जहाँ चाहिँ हामीलाई निड्स आयो भने हामीले चाहिँ करेक्ट फर्म अफ भर्ब राख्दाखेरि चाहिँ निड्सको पछाडि जहिले पनि आइएनजी लाग्ने भएकाले हामीले रिपेयरिङ चाहिँ हाम्रो करेक्ट एन्सर हुन्छ। त्यसै गरी सी नम्बरमा this is the house dot dot we spent our childhood भनेको छ भनेपछि यहाँ चाहिँ सी नम्बरमा वेयर लाग्छ यसको ठाउँमा। किन वेयर लाग्छ भन्दाखेरि घर भनेको एउटा स्थान हो, स्थान भएकाले चाहिँ यसमा वेयर प्रयोग गर्नुपर्छ। त्यसै डी नम्बरमा भनेको छ Shamsher along with his friends dot dot me oil भनेको छ। डी नम्बरमा चाहिँ हामीलाई चाहिँ एलोङ विथको प्रयोग हुँदा चाहिँ पहिलो व्यक्ति शमशेर अनुसार क्रियापद प्रयोग गरिएको छ, जहाँ चाहिँ शमशेर भएकाले चाहिँ हामीले चाहिँ के गरेका छौँ, यसमा चाहिँ नोन भन्ने चाहिँ प्रयोग गरेका छौँ। तपाईँले मिल्यो कि नै एकपटक हेर्नुहोला। ई नम्बरमा भनेको छ don't stare dot dot me I have no mistake भने चाहिँ एट हुन्छ। यो त धेरै पटक प्र्याक्टिस गरेको क्वेसन हो, यो चाहिँ रिपिट भएको क्वेसन होला, तपाईँले ओल्ड is गोल्डमा पनि भेटाउनु भएको होला। एट लेख्नुपर्छ, don't stare at me हुन्छ यसमा। अनि एफ नम्बरमा you dot dot not tell anyone about this it's too confidential भनेको छ। यसमा चाहिँ एफ नम्बरमा चाहिँ हाम्रो गोपनीयताको कुरा गर्ने भएकाले चाहिँ यसमा चाहिँ कडा निर्देशन दिएको छ, यो हुनै पर्छ भनेपछि हामीले मस्ट लगाउनुपर्छ। कुनै पनि चिज पक्कै हो भनेपछि त्यसलाई मस्ट लगाउनुपर्छ, मस्ट not भनेपछि यो निकै गोपनीयता कुरा हो, यसलाई चाहिँ कडाको रूपमा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अनि जी नम्बरमा के भनेको छ भने the customer dot dot the machine before he complaint about the error भनेपछि कुनै काम हुनुभन्दा अघि अर्को काम भइसकेको देखाउँछ, त्यसैले चाहिँ यहाँ चाहिँ पास्ट पर्फेक्ट प्रयोग गरिन्छ, जहाँ चाहिँ हामीले ह्याड पर्चेज लेखेका छौँ। फेरि एच नम्बरमा चाहिँ डिस्पाइटको प्रयोग गर्दा we are close friends despite बिचमा लेखेर not having seen each other houses भनेर चाहिँ हामीले लेख्न सक्छौँ। त्यसरी आई नम्बरमा चाहिँ इन्डाइरेक्ट स्पिचमा चाहिँ हामीले कन्भर्ट गर्दाखेरि चाहिँ याङमा सेड that हामीले इन्भर्टेड कमालाई चाहिँ द्याटले हटायौँ। अनि you are my source of inspiration in life भनेको छ, जसमा चाहिँ हामीले चाहिँ यु भनेको चाहिँ हाम्रो सेकेन्ड पर्सन हो, सेकेन्ड पर्सनलाई चाहिँ हामीले आईमा चेन्ज गऱ्यौँ, आरलाई हामीले पास्टमा लग्दा वाज बनायौँ, अनि माईलाई चाहिँ हामीले चाहिँ फर्स्ट पर्सन हो त्यसैले सब्जेक्ट अनुसार चेन्ज गर्दा हर बनायौँ, अनि source of inspiration of in life भनेर चाहिँ हामीले जस्ताको त्यस्तै लेख्यौँ। यो चाहिँ तपाईँहरूले थाहा पाउनु होला। त्यसै गरी जे नम्बरमा के भनेको छ भने his project, यहाँ क्वेसनमा के भनेको छ भने Loku was presenting his project for the first time भनेको छ भनेपछि हामीले के लेख्न सक्छौँ भने his project was being presented by Luko for the first time, V3 plus by चाहिँ हेर्नु, यो चाहिँ छुटाउनै नपर्ने कुरा हो। यो चाहिँ निकै नै सजिलो क्वेसन थियो, धेरै गाह्रो पनि थिएन। कस्तो लाग्यो तपाईँलाई? राम्रै लाग्यो होला। अब त्यसै गरी हामीले 8 नम्बरमा जाउँ। 8 नम्बरमा चाहिँ हामीलाई के दिएको हुन्छ भन्दाखेरि चाहिँ जहाँ चाहिँ हामीहरूलाई भोक्याबुलरीको सेसनमा चाहिँ 5 मार्क्सको आउने गर्दछ, जहाँ चाहिँ हामीलाई एमसिक्यू जस्तो टाइपको क्वेसनहरू दिएका हुन्छन्।
भनेको छ it's a beautiful present for me, what is the word class of the underline word. यहाँ चाहिँ अन्डरलाइन गरेको वर्डको चाहिँ के हो? वर्ड क्लास भनेको चाहिँ अन्डरलाइन वर्ड भनेको चाहिँ यहाँ प्रेजेन्टलाई अन्डरलाइन गरेको, यहाँ अन्डरलाइन गरेको रहन्छ, प्रेजेन्ट भन्ने शब्दलाई अन्डरलाइन गरेको जुन चाहिँ के हो हाम्रो नाउन हो। त्यसै गरी बी नम्बर भनेको छ which of the following words comes before the word choice in the dictionary. तपाईँको त्यहाँ अप्सन चारवटा हेर्नुहोस्, जसमध्ये हाम्रो चाहिँ CHID chide भन्ने चाहिँ हाम्रो सबैभन्दा पहिले आउँछ, यो चोइसभन्दा अगाडि आउँछ। त्यसै गरी सी नम्बरमा the babysitter look after the girl while her parents were not at home भनेपछि यसको चाहिँ अर्थ लुक एफ्टरको चाहिँ यही हुन्छ, हाम्रो चाहिँ अर्थ यही हुने गर्दछ, हेरचाह गर्नु भन्ने हुन्छ। लुक एफ्टर भनेको चाहिँ हेरचाह गर्नु भन्ने हुन्छ, यो चाहिँ हाम्रो करेक्ट एन्सर हो। त्यसै डी नम्बरमा which of the following words take prefix. Prefix भनेको मैले भनेको थिएँ अघिल्लो भिडियोमा पनि, हिजो हालेको भिडियोमा, जहाँ चाहिँ हामीले उपसर्ग भन्छौँ, जहाँ चाहिँ उपसर्ग कुनै पनि शब्दको अगाडि जोडिन्छ भने उपसर्ग भने प्रिफिक्स हो। लिगलको अगाडि आइएल भनेर थप्यो भने चाहिँ, लिगलको ठाउँमा अगाडि आइएल थप्यो भने चाहिँ इलिगल हुन्छ भनेपछि हाम्रो चाहिँ प्रिफिक्स ल्याउने शब्द चाहिँ कुन हो? लिगल हो भनेर चाहिँ हामीले टिक लगाउनु पर्छ। त्यसै गरी ई नम्बरमा के भनेको छ भने which of the following words has same initial sound as in the word choice भनेको छ। क्यासो भनेको छ, अनि क्यासोमा चाहिँ के आउने भनेको चाहिँ क्यासो, क्यासो, क्यासो भनेपछि यो शब्दमा चाहिँ हाम्रो आउने भनेको एन्सर क्यामिकल भन्ने शब्द आउँछ। त्यसैले चाहिँ केओ, यसमा चाहिँ क्यासो नै कि केओस, यो चाहिँ ई नम्बरमा मैले सिएचएएसओ जस्तो माने, यो सिएचएओएस रहेछ। सिएचएओएस भनेको केसो, केसो भनेको छ, त्यो केसो जस्तै आउने ध्वनि अर्थात् कि साउन्ड आउने शब्द अरू एउटा वर्ड भनेको, एउटा वर्ड भनेको चाहिँ क्यामिकल हुन्छ। क्यामिकल, क्यामिकल भनिन्छ नि, क्या भन्ने आउँछ, अनि यसमा पनि केओस भनेपछि हाम्रो चाहिँ मिल्ने चाहिँ क्यामिकल हुन्छ। यसरी चाहिँ हामीले गर्न सक्छौँ। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। यस्तै किसिमका भिडियोको लागि हाम्रो युट्युब च्यानललाई, स्टडी विथ विनोद युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजलाई यति नै है त।